खनालजी, यहाँलाई फर्स्ट अफ अल स्वागत छ है।
हजुर, धन्यवाद।
आज एउटा तरङ्गै नै फैलिएको छ है नेपाली राजनीतिमा। सरकारको नयाँ नीति तथा कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
यो त तपाईँको कस्तो भने नियमित प्रक्रिया हो, हैन?
हजुर हजुर
वर्षै पछि अब त्यो बजेट आउनुभन्दा अगाडि नीति तथा कार्यक्रम त्यो अनिवार्य त्यो सदनमा चाहिँ त्यो भट्याउनै पर्छ। मैले भट्याउने चाहिँ यो मानेमा भने जस्तो जे जे कुराहरू भएको छन् प्रायः जसो त सबै पुरानै छन्, नयाँ त मैले केही पनि देखिनँ।
हजुर
र मुख्य गरी हामीले बुझ्नुपर्ने कुरो के हो भने जतिसुकै जे जे चाहिँ मिठा मसिना नारा घड्काए पनि मुलुक आर्थिक रूपमा त दरिद्रै भइसक्यो, यो त स्वीकार्य छ नि त हामी सबैले।
हजुर
हामीसँग चाहिँ तपाईँको के छ भन्दाखेरि उत्पादन छैन, आयातमुखी अर्थतन्त्र छ, है। त्यो भए हुनाले म यसलाई चाहिँ केटाकेटी आए कुदेली खेलाए मोटाकेटाको नाश भन्ने हिसाबले लिइदिन्छु। र अर्थतन्त्रमा अहिले एउटा जटिल एउटा समस्या देखियो कि तपाईँको कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि विशेष गरी चाहिँ नि अर्थतन्त्रलाई चलायमान बनाउनको लागि ब्याङ्किङ क्षेत्र चाहिँ क्रियाशील हुनुपर्छ कि, र त्यो ब्याङ्किङ क्षेत्र नै तपाईँको पुरै चाहिँ नि जाम हुने गरी अहिले कस्तो भयो भन्दाखेरि यो जुन गभर्नर छनौट प्रक्रियामा पनि तपाईँको कस्तो भयो भन्दाखेरि समितिले एकजना भट्टजीलाई नाम सिफारिस गरिदिए, उनी निर्देशक हुन्, देउवाले चाहिँ यो त भागभन्डा छ नि त। अनि देउवाले चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि भट्टसँग चाहिँ राजीनामा मागेर गभर्नर पठाउने। अब अहिले तपाईँको चाहिँ नि काम गभर्नर भनौँ न निलम ढुङ्गाना उहाँ चाहिँ नियुक्ति भइसके पछाडि म पदमा रहने कि नरहने भन्ने कुरा भयो कि। अब त्यो हिसाबले ब्याङ्किङ क्षेत्र नै तहस नहस बनाइसके पछाडि जस्तो लगानी सम्मेलन गरिरहेछ, सबै चाहिँ क्षेत्र चाहिँ त्राइमाम भएको अवस्था छ कि अहिले।
हजुर,
अब यो बिचमा चाहिँ सरकारले यसलाई कसरी व्यवस्थापन गरेर लिएर जान्छ यो हेर्न बाँकी नै छ। र एउटा सत्ताकै निमित्त र प्रधानमन्त्रीकै कुर्सीमा जुका टाँसे जस्तै टाँसिन्छु भन्ने चाहिँ नि दरिद्र मानसिकताबाट प्रधानमन्त्री चाहिँ गुज्रिनु भयो भने तपाईँको त केही जाँदैन, तर समग्र चाहिँ यसले सिङ्गो चाहिँ ब्याङ्किङ प्रणालीलाई चाहिँ तपाईँको चाहिँ के छ भने तहस नहसै बनाउँछ कि। त्यसो भए हुनाले नियम प्रक्रियामा को छ त वरिष्ठता, होइन? योग्यता क्षमता दक्षताको आधारले एउटा महिला पनि हो, मैले त विगतमा पनि भनेको थिएँ, निलम ढुङ्गानालाई चाहिँ गभर्नर नियुक्ति गर्ने हो भनेदेखि अहिले तत्काल चाहिँ ओलीको सरकार ढल्ने भन्दैछ, त्यो ढल्ने पनि म लक्षण चाहिँ देख्दिनँ
उहाँ हुनुभयो खण्डमा चाहिँ।
है, ढल्दैन त, किनभने प्रक्रियाहरू छन्।
र अर्को एउटा न्युज पनि हजुरले देख्नुभयो कि देख्नु भएन, जस्तो विद्युत प्राधिकरणका प्रमुख होइन हाम्रो कुलमानजीको विदाई सकिनुभन्दा अगाडि उहाँलाई निकालियो। अहिले नयाँ आएका ओली पक्षका भनौँ हितेन्द्रमान शाक्यजी आउने बित्तिकै अगाडि वार्षिक यति अर्ब यति करोड फाइदा भइरहेको थियो, 81 आज त कति अरब घाटा भने आएको छ नि त, कति करोड भने के हो खासमा यो?
यो चाहिँ के भने यो स्टन्टबाजी धेरै गर्ने हुन् यहाँ केही केही मान्छेहरू, तीमध्ये चाहिँ कुलमान पनि हुन्। यो गाली एकछिन एकछिन न, त्यो गाली खान्छु मैले, मलाई थाहा छ।
अनि यो उज्यालो बत्ती दिएको सिकार्नुहुन्छ नि, 18 घन्टा लोड सेडिङमा बस्नु भएन तपाईँ?
एकछिन 18 भन्नु छ 22 घन्टासम्म लोड सेडिङ।
अनि
तपाईँहरू अब यही समस्या के छ भन्दाखेरि यो तपाईँलाई पनि रिस उठिसक्यो, मैले त्यसो भन्दा उठिसक्यो, त्यो थाहा छ मलाई।
त्यो त अब भुक्तभोगी मैले त्यो कालखण्ड बोकेर आएको अन्धकार।
तर कुरो के हो भने अझै पनि तपाईँको चाहिँ नि 30 रुपियाँ तपाईँको युनिट चाहिँ नि भारतलाई बुझाएर युनिटको 30 रुपियाँ होइन, अनि आयात गर्ने हामीले 83,000 मेगावाट चाहिँ विद्युत हामीसँग छ
हजुर हजुर, होइन अगाडि सुन्नु सुन्नु अगाडि
उत्पादन गर्ने। सुन्नु म भन्दैछु, उनको पालामा कसरी चाहिँ नाफामा अर्बौँ अर्ब देखाइयो भने नि
त्यो कागजमा त थिएन होला नि त,
कागजै मात्रै हो। अहिले होइन अनुसन्धान अनि उनी चाहिँ अनि आफै हुन्जेल चाहिँ हुन्थ्यो त, कुलमान हटिसके पछाडि बल्ल खोज्दैछन् नि।
यत्रो वर्ष किन अनुसन्धान भएन त?
यसको मतलब मैले अरू चिज चोखा कुलमानले मात्रै खाएँ मैले त भनिरहेको छैन, सबै हसरै आएका हुन्, यसमा पनि दुई मत होइन।
होइन यही मौकामा चौकामा दाउ हानेर उहाँलाई उयो गर्न खोजिएको हो कि बा?
तर होइन त्यसो होइन, तर ल अहिले पनि एउटा चाहिँ नेपाल विद्युत प्राधिकरणको होइन 46देखि अहिलेसम्म जे जति भए हाकिमहरू, जो जो ऊर्जा मन्त्री भए, जे जसो भयो नि त, सबैको राम्रो चाहिँ समितिलाई चाहिँ पूर्ण अधिकार दिएर छानबिन गरौँ है, निष्पक्ष भनेको छु है मैले, कुलमान झुन्डिन्छन् भने कि यो किन मान्नुहुन्न तपाईँहरू? विद्युत प्राधिकरणको अब यहाँबाट आउने यति छ, फलानु ठाउँबाट यति छ, ढिस्कानु ठाउँबाट यति छ भनेर चाहिँ कागजको ठेडी देखाएर चाहिँ नाफामा लगेको प्राधिकरण
अनि उठाउनु खोज्दाखेरि सरकारले नदिने त अगाडि घटनाहरू देख्नु होला नि त हजुरले कति कुरोहरू त।
होइन। कस्तो उठाउन नदिने नदिने भन्ने कुरो हुन्छ जस्तो होइन,
ठुल्ठुलो उद्योगपति नदिने, सिमेन्ट फ्याक्ट्रीहरूले।
सामान्य कुरो ल, सामान्य कुरो है।
ओके
तपाईँ स्कुटी लिएर सैन्य पेट्रोल पम्पमा जानुहुन्छ नि, अनि कति हाल्दै पैसा दिएपछि हालिदिन्छ है, दिनु पऱ्यो नि त, उपभोग गरेपछि दिनु पऱ्यो।
हजुर,
कुन सिमेन्टले कति गर्यो, कुन आइरन्सले के गर्यो, सरकारको विषय होइन। पैसा भुक्तानी गर्छस् कि गर्दैछ काटिदिइहाल्ने
अनि काट्नु खोज्दाखेरि त्यत्रो कारवाही गर्नु, नकाट भनेर अर्डर दिएन त माथिबाट।
होइन। सुन्नु सुन्नु, एउटा माथिबाट अर्डरसँग सरकारको विषय होइन, नियम प्रक्रियाको कुरा गर्दैछु मैले।
काट्नु खोज्दाखेरि केपी शर्मा ओलीको सरकारले नै त्यसरी काट्नु पाइँदैन भनेर विरोध भएको थियो त पहिला।
अनि केपी ओलीको नेतृत्वमा रहेको चाहिँ यो जुन छ नि मन्त्री परिषद, यो पनि सरकार हो, मानिदिनु पर्यो त्यो जनताले।
भनेपछि अहिले विद्युत प्राधिकरण प्रमुख पनि त ओलीको फेभर सालो हो कि के अरे?
अहिले कसका के हुन् कसो हुन्छ मलाई सरकारको विषय होइन, तर एउटा कुरो के हो भने यति चाहिँ म भन्छु, नेपाल विद्युत प्राधिकरणमा कुलमानको जस्तो चाहिँ भ्रष्टाचार र चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको स्वर्णिम युग भनेकै कुलमान काल हो ल।
तपाईँले राम्रो चाहिँ कसलाई भन्नुहुन्छ? जसलाई पनि गाली गर्नु हुँदो रहेछ राम्रो जतिलाई।
होइन यसो गरौँ न, मैले गाली गरेँ होइन, भएको कुरो भन्थेँ नि।
कोही छैन, म बाहेक छैन भने क्या हो? हजुर।
ल त्यो आँट गर्छन् कुलमानले, आँट गर्छन्। ल मेरो चाहिँ नि विषयमा ल उनी मात्रै होइन भने उनका परिवार नाता गोता आफन्त आउरे भाउरे जो जो छन् नि ती सबैलाई ल सबैले शुद्धिकरण नै तपाईँको आकर्षित हुने भने सबै को को झुन्डिन्छन्, को सेरिन्छन्, को चाहिँ हाम फाल्छन्, के कुरो गरे? मुलुकमा भएको नेपाल विद्युत प्राधिकरणले जुन जुन चाहिँ तपाईँको चाहिँ आफैले पनि त लगानी गरेर उत्पादन गरिरहेछ नि त।
जुन सुन्नु न, कुलमान आउनुभन्दा अगाडि 17, 18, 22 घन्टा लोड सेडिङ हुन्थ्यो।
अनि
त्यतिखेर अहिले जतिको विद्युत खबर पनि हुँदैन थियो। हरेक ठाउँमा बिजुली पुगेको पनि थिएन। यता ठुल्ठुलो मलहरूमा यति यति पावर पनि चाहिँदैन थियो, मेगावाटहरू पनि होइन। तर उनले त्यस्तो उसमा चाहिँ अहिले पहिलाको भन्दा डबल बेसी विद्युत खपत हुन्छ नि, हो किन भन्नु त? तर उसले त उज्यालो दिएको थियो नि त उसले।
अहिले त्यो त यस्तो छ, अहिले त्यो त निष्पक्ष बोलिदिनुपर्छ मैले होइन। यो कुरो त भोलि चाहिँ मलाई कुलमानले म माथि मानहानिकै मुद्दा हाल्यो भने पनि सुन्नु त्यो त मैले भन्नै पर्छ।
ओके ओके, के इभिडेन्स छ तपाईँको कुलमानले यो गर्यो भनेर?
जस्तो के हुन्छ भने होइन, सुन्नु न, प्रश्न के हो भने हामीले बुझ्नुपर्ने कि तथ्य कुरो, कुलमान घिसिङको एउटा भिडियो अहिले भाइरल छ हो, मुजफ्फरपुर ढल्केबर प्रसारण लाइन जुन छ नि हो, त्यसमा 56 करोड फेरि ओलीले सिद्ध्याएका छन्।
अख्तियार त होइन त तपाईँ।
कुरा बुझ्नु भएन, त्यो त मलाई थाहा छ, त्यो धेरैलाई थाहा छ। त्यहाँ घाटा भएरै चाहिँ यिनले दस्तखत गरे, के तालमा गरे। अब कतिपय चाहिँ नि सम्बन्धित चाहिँ तपाईँको चाहिँ नि त्यो त्यो क्षेत्रका मेडिकल चाहिँ क्षेत्रका चाहिँ व्यक्तिहरू के भन्छन् भने त्यो किडनी ट्रान्सफर गरिसके पछाडि त्यही किसिमको औषधि खानुपर्छ र कहिलेकाहीँ चाहिँ मान्छेलाई चाहिँ त्यो चेत हुँदैन पनि भन्छन् है। त्यो त्यही किसिमको चाहिँ हुन्छ र यो किडनीको असरले दिमागमा पनि हान्छ भन्छन् होइन। 6 महिनाको चाहिँ सम्झौता गरेका ठाउँमा 1 वर्षको गरेर हामीलाई त्यहाँ 56 करोड डुबाएको छन् ओलीले। यो सासो सत्य फेरि वार्षिक एकपल्ट मात्रै होइन, वार्षिक त्यति प्राधिकरणलाई ओलीले डुबाएकै हो। तर त्यस पछाडि चाहिँ नि त्यो लगत्तै चाहिँ के भयो भन्दाखेरि सबै यहाँ रेडी भएको थियो। यो जुन लोड सेडिङ सट्टै हट्ने जुन छ नि त, आयात गऱ्यौँ नि त हामीले, जस्तो आयातमुखी अर्थतन्त्र छ, मैले सुरुमै भनेँ नि त, प्राधिकरणले पनि आयातमुखी चाहिँ तपाईँको जुन के छ भने प्राधिकरणबाट लोड सेडिङ अन्त्यको चाहिँ काम चाहिँ सुरु भएको हो। र त्यस पछाडि कुलमान ओलीको पनि सरकार गयो, पूर्वाधारहरू सबै तयार थिए है। अब त्यसमा के हो त भन्दाखेरि माओवादीको चाहिँ अब भनौँ त सर होइन, माओवादीको बनिसके पछाडि कुलमानलाई ल्याइयो। त्यस पछाडि त कस्तो भयो भन्नुहुन्छ भने प्राधिकरणका संरचना पूर्वाधार सबै तयार छँदै थिए। त्यो बेला त तपाईँ आए पनि म आए पनि अर्को आए पनि जो आए तापनि लोड सेडिङ चाहिँ अन्त्य हुने चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो पूर्वाधार चाहिँ अघिल्लो ओलीकै सरकारले निर्माण गरिदिएको हो भनेर कुलमानले बोलेको भिडियो त भाइरल छ नि त। भनिसके पछाडि कोही व्यक्ति आउने बित्तिकै चाहिँ है, जस्तो तपाईँलाई मानौँ भोलि चाहिँ तपाईँ प्रधानमन्त्री बन्नुभयो हो, हिजोबाट चाहिँ तपाईँको चाहिँ विगतदेखिका भनौँ न केही केही कामहरू आफै हुँदै ढिलासुस्ती भए पनि घिस्रिँदै घिस्रिँदै आएको हुन्छन् नि। 3 महिनाभित्रमा तपाईँ आएको, तपाईँले चाहिँ नेतृत्व गरेको सरकार चाहिँ हुँदाखेरि रिबिन काट्न पाउनुभयो कि? कुलमानलाई भएको त्यति मात्रै नै हो, अरू नयाँ कुरो म देख्दिनँ। र नेपाल विद्युत प्राधिकरणले आफूले चाहिँ तपाईँको के गर्यो भन्दाखेरि प्राधिकरणको चाहिँ तपाईँको चाहिँ नि जुन आम्दानी अर्ब र खर्ब भनेर भन्छन् नि कुलमान, अनि कहाँ कहाँ चाहिँ लगानी गरेर विद्युत उत्पादन गरेर ग्रिडमा जोड्यो अरे, त्यसको चाहिँ जवाफ दिन सक्छ नि त कुलमानले।
त्यो त भोलि अनुसन्धान होला के होला आफ्नो ठाउँमा होइन है।
अनुसन्धान होला होइन, हुन्छ नै, तर यही व्यवस्था रह्यो यिनीहरू नि भयो भने चाहिँ हुँदैन। किन हुँदैन थाहा छ? गिरिबन्धुको चाहिँ प्रचण्ड कामरेड मलाई के के गर कुलमानको म चलाउँदिनँ भन्छन्। अनि अब राष्ट्रिय भाउजूलाई चाहिँ भनौँ भने लु है यो भुटानी शरणार्थी र चाहिँ टिकापुरको चाहिँ प्रसङ्ग ननिकालौँ, तिम्रो पनि म यो यहाँतिर ओम्नी वाइबडी चलाउँदिनँ भन्छन्। भने पछाडि जस्तो यिनीहरूको कस्तो चाहिँ नि यो घुम्ने कुर्सी भयो भने नि, यो जस्तो एकजना के बबी यादव भन्नेले चाहिँ बन्दुक पड्काएको चाहिँ त्यो भाइरल भएको छ नि भिडियो, त्यो थाहा छ तपाईँलाई?
पक्कै हजुर।
त्यो चाहिँ सामान्य सोधपुछ गरेर छोडिदिए। अनि अरू अरू पनि नेताहरूलाई जुन जुन छ नि त्यो पोजिसनमा लिएर बन्दुक सन्दुक लिएर हिँडेको आदि यिनीहरूलाई सामान्य सोधपुछ ए होइन त भनेर छोडिदिन्छन्। अनि सामान्य जनताले बन्दुक आकारको चाहिँ तपाईँको त्यो लाइटर हुन्छ नि, यसो पड्काएर टिकटक बनाएर चाहिँ नि होइन त्यो बालेर यसो देखाउँदा चाहिँ फोहोरमा छन् बिचराहरू अहिलेसम्म। भनेपछि यही नियम कानुन भने तपाईँ हामी जस्ता सर्वसाधारणलाई हो, दुःख पाउने तपाईँ हामीले हो। यिनीहरू चाहिँ तपाईँको चाहिँ नेताको नाममा तपाईँको चाहिँ के छ भन्दाखेरि यो लुट्ने एउटा चाहिँ गिरोह होइन, डकैती शैलीमा यिनीहरूले के गरे भनेदेखि मिठो चाहिँ वचन दिने जनतालाई, उन्नत लोकतन्त्र, उन्नत गणतन्त्र, उन्नत प्रजातन्त्र भन्ने, तर व्यवहार त के गर्ने भन्दाखेरि उही कहाँ कहाँ छन् चाहिँ राज्यका चाहिँ अङ्ग प्रत्यङ्गहरू, त्यसको मुटु कलेजो चाहिँ निकाल्ने।
ल ठिकै छ, यो त धेरै तपाईँले रेडिमेड एन्सरै हो। अर्को प्रश्नमा मैले गएँ, आज तपाईँले एउटा स्ट्याटस फेसबुकमा लेख्नु भएको थियो भने के भाइरल पनि भइरहेछ होइन, जस्तो राजावादी र राप्रपा भनौँ न होइन, त्यो राजा ल्याउने अभियानकाललाई खुबै गाली गर्नुभएको छ, यो के हो, खास कारण चाहिँ के हो त गाली गर्नु कारण?
अनि यो गाली भन्दा पनि मैले सत्य जो त्यो चाहिँ स्टाटसमा मैले चाहिँ त्यो राखेको हो,
है तपाईँले त्यो उनीहरूसँगै स्थान अथवा प्लेस दिएन भनेर त रिसाएर त गाली गर्नुभएको होइन नि,
मागे भए पनि जस्तो ल मलाई यो देऊ फलानु देऊ ढिस्कानु देऊ भन्ने मान्छे म होइन नि त,
होइन? राजा ल्याउने अभियानमा त हुनुहुन्थ्यो नि त तपाईँ पनि।
होइन। तपाईँले अझै कुरो बुझ्नु भएको रहेछ, ठेकेदार यिनीहरू जो हुन् नि, यिनीहरू चाहिँ नि यसो गरेन उसो गरेन भनेर जस्तो देउबा प्रचण्ड ओली लगायतकालाई गाली गरिराखेका हुन्छन् नि।
हजुर,
अनि यी हरामी मण्डलीहरू के गरे यिनीहरूले जनतालाई कस्तोसँगले चाहिँ एउटा होइन जनता जराक जुरुक जराक जुरुक उठ्ने चाहिँ वातावरण चाहिँ तय भइरहेको थियो, जनताहरू चाहिँ आक्रोशित छन् होइन। अब के गर्ने, मुलुकमा चाहिँ राजा राष्ट्र त चाहियो भनेर जनता जन स्तरबाट चाहिँ तपाईँको चाहिँ एउटा सबल नेतृत्वको चाहिँ पर्खाइमा थिए, थाङथिलो बनाएन नि। जस्तो के भन्छन् अहिले जनता
त्यही कुरा त धेरै रिस उठेको छ क्या, चित्त दुखेको छ क्या त्यसमा?
होइन, यी हरामी मण्डलीहरूले, मैले हरामी भन्ने शब्द गरेँ, अझ मिडियामा बोल्न मिल्दैन, नत्र यिनीहरूलाई योभन्दा तल्लो स्तरको चाहिँ भाषा मैले चाहिँ प्रयोग गर्थेँ। यी भुसिया कुकुरहरूले के गरे थाहा छ? अहिले जनताको चाहिँ सुन्नु पऱ्यो नि त।
के
मैले त आफ्नो पार्टीको चाहिँ तपाईँको वरिष्ठ उपाध्यक्ष हो कि होइन रविन्द्र मिश्र,
पक्कै
अनि ल खाँदै छ होइन खोरमा, अनि 15 गते नै तपाईँको चाहिँ बेलुकातिर चाहिँ एरेस्ट भएका आफ्नो पार्टीको वरिष्ठ उपाध्यक्षका दक्षलाई चाहिँ तपाईँको चाहिँ के छ उनको भोलि अदालतले सफाइ दिएला नदिएला त आफ्नो ठाउँमा छ, तर एउटा आन्दोलनको ज्वारबाट ल्याउनु पर्ने चाहिँ नि सुनौलो अवसर गुमाएका हुन् कि होइन नि मण्डलीहरूले भन्नुहोस् त। पटक पटक एकपल्ट होइन दुईपल्ट 16 गतेदेखि नै आन्दोलनको चाहिँ तपाईँको तयारी गर्नु पर्दैन
होइन, त्यसमा त के प्रमाणित भइसक्यो नि, त्यो भिड जम्मा गर्न दुर्गा प्रसाई चाहिँदो रहेछ, दुर्गा प्रसाई नहुने बित्तिकै 70-80% घटिहाल्यो।
होइन। अनि जनताको भनाइ के छ भने आफ्नो पार्टीको अध्यक्ष पछिको त चाहिँ वरिष्ठ उपाध्यक्ष भनेको उपाध्यक्ष हो त वरिष्ठ उपाध्यक्ष सेकेन्ड म्यान होइन। अनि आफ्नै चाहिँ पार्टीको चाहिँ वरिष्ठ उपाध्यक्षलाई यिनीहरूले चाहिँ सहयोग गर्दैन, एउटा गतिलो कानुनी व्यवसाय पनि लगिदियो, गतिलो एउटा वकिल पनि लगिदिएको छैन। अनि उनलाई त्यहाँबाट चाहिँ हिरासतबाट मुक्त गराउनको निमित्त कुनै पहलै गर्दैनन् यी हरामी यी मण्डलले, त्यो पनि खिया लागेका मण्डली, एउटा चाहिँ गन्धे नालीका किरा हुन्छन् नि त्यो स्तरका रहेछन् नि त यिनीहरू त। अनि यिनीहरूले आफ्नैलाई त गर्दैनन्, हामी सर्वसाधारण जनता पऱ्यौँ भने खनाललाई अनि कसले हामीलाई चाहिँ त्यहाँ हेर्ला त भन्ने हिसाबको चाहिँ तपाईँको चाहिँ जनताहरूले मलाई सुनाए। अब यसो सोचेँ हो पनि। अनि हिजोदेखि चाहिँ ल अब चाहिँ निर्णायक सडक आन्दोलन आदि इत्यादि भन्ने यी हरामी किराहरू, गन्धे नालीका किराहरू मान्छे हुन् यिनीहरू
साँच्चै तपाईँले प्रत्यक्ष चाहिँ पूर्व राजा ज्ञानमणिसँग भेट भएको छ कि छैन तपाईँको?
छ,
छ है, राम्रो चिन्जान्छ,
त्यो त मलाई थाहा छैन,
चिन्नुहुन्छ उहाँले तपाईँलाई?
त्यो पनि मलाई थाहा छैन।
के भयो, के कुराकानी चाहिँ के भएको थियो भेटघाटमा? कति समय अगाडि भेट्नु भएको थियो?
म प्राय हप्तामा एक दुईपल्ट एक दुईपल्ट भेटिरहन्छु।
भेटिरहनुहुन्छ? अर्को भन्नाले अहिले जो राजा ल्याउने अभियानका व्यक्ति
तपाईँले कहाँ भेट्नुहुन्छ त्यो चाहिँ सोध्नु भएन।
कहाँ भेट्नुहुन्छ?
जब चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राम्रो पुस्तकहरू पढेर सुतिया हुन्छ नि, हो त्यो सुतिया बेला सपनामा चाहिँ भेट्छु।
मिठो जोक गर्नुभयो है।
हो नै त्यही, यथार्थै त्यही।
र साँच्चीको भेट भएको छ कि फेसबुक?
त्यो त तपाईँले पनि पाउनुहुन्छ, दसैँमा जानुहोस् भेट्न पाउनुहुन्छ होइन। तपाईँको चाहिँ नि असार 23 शुभ जन्मोत्सवको दिन जानुहोस्, यसो चाहिँ नि होइन, शुभकामना दिन पाइयो नि त।
हजुर हजुर,
ल अब राजा कसै तपाईँ माने पनि नमाने पनि एउटा नागरिकले अर्को नागरिकलाई, एउटा जनताले अर्को नेपाली जनतालाई ल है हार्दिक बधाई छ, शुभकामना भन्न त पाइन्छ।
पक्कै।
जानुहोस्, तपाईँले पनि पाउनुहुन्छ।
जस्तो अर्को प्रसङ्ग फेरि एउटा म जोडिहालेँ, जस्तो भारतीय नेता होइन, चौथाइवाले भनेका नेता चाहिँ नेपाल भ्रमणमा आउनुहुन्छ। अहिले विभिन्न नेताहरू अझ विशेष गरेर विपक्षी सरकारभन्दा बाहिर भएको विपक्षी नेताहरूलाई भेटिरहनु भएको छ होइन। एउटा मान्छेको आशंका अथवा के कुरा हुन्छ नि, आँकलन लाउन थालेको छ भन्दाखेरि कतै सरकार ढाल्नुलाई पो चाल गरेको होइन भनेर पनि भन्न थालिएको छ। के यो सरकारको आयु छोटिने हो त?
होइन, प्रत्येक सरकार गठन विघटन प्रक्रियासँग चाहिँ भारतका चाहिँ कोही कोही नेताहरू चाहिँ त्यो सतहमै आउँछन् होइन। अब तपाईँलाई म धेरै त नभनौँ, यहाँ बत्तिस पुतलीमा चाहिँ नि त्यो के होटल अरे एउटा द्वारिका होटल, द्वारिका होटलमा एकजना भारतको चाहिँ नि केन्द्रीय स्तरका मन्त्री आएको थियो कि भूपू मन्त्री, यो अलिक अगाडिको प्रसङ्ग हो।
द्वारिका कहिलेको प्रसङ्ग हो यो? ए हजुर हजुर,
आफू त एउटा होला देश ठुलो होला, अर्थतन्त्र उनीहरूको ठुलो होला, त्यो आफ्नो ठाउँमा छ, तर एउटा स्वतन्त्र राष्ट्र सार्वभौम होइन, एउटा राष्ट्रको चाहिँ नि तपाईँको चाहिँ के छ भने प्रधानमन्त्री भइसकेको व्यक्तिहरू अनि भूपू चाहिँ नि एउटा चाहिँ क्याबिनेट स्तरको चाहिँ नि मन्त्री आएर त्यहाँ बस्दाखेरि हजुर भन्दै परेड खेल्दै जान्छन्, राजनीतिक कुसंस्कार के। अनि यस्ता चाहिँ नि तपाईँको घटिया चाहिँ तपाईँको चाहिँ नि दुई कौडीका औकात नभएका यी धन्धुकारीहरू चौथाइवाले आए कि मोदी पनि आए त पटक पटक आए कि नआए कि, कुरो व्यवस्थाको होइन कि, माफ गर्नुला, कुरो सरकारको होइन। सरकार अहिले तत्काल कसरी गिर्छ?
आयु लामै छ,
बजेटसम्म त यिनीहरूले पर्खिन्छन् र घुमिफिरी रुम्जाटार भने जस्तै जस्तो प्राधिकरणमा शाक्यलाई ल्याउने र चाहिँ गभर्नरको कोटा चाहिँ के छ भन्दाखेरि कङ्ग्रेसले पाउने, लेना देना त यिनीहरूको त्यो हो नि त। जस्तो भोलि शनिबार होइन, त्यो हाम्रो टोलमा चाहिँ यतापट्टि एकजना भाइले खसी काट्छन् कि भाग लगाउँछ राज्यको चाहिँ यिनीहरूले के गर्यो भनेदेखि हरेक चाहिँ तपाईँको निकाय यसरी नै भाग लगायो कि तँलाई यो फिलापट्टिको, तँलाई यो गर्दनपट्टिको, तँलाई मुटुपट्टिको चाहिँ भाग, तँलाई कलेजो, त्यो किसिमको चाहिँ भाग भण्डा छ। अनि यो बेलामा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सरकारको होइन, कुरो व्यवस्थाको। किनभने यो त नेपालमा कुनै व्यवस्था नै भएन कि अव्यवस्था भयो। ऊ पनि अहिले चाहिँ तनावमा छ, भारत पनि, भारत पाकको चाहिँ लडाइँ भइहाल्ला कि भन्ने चाहिँ धेरैले होइन अड्कलबाजी गरिरहेछन् नि त। अब त्यो बेलामा चाहिँ भोलिका दिनमा यता धन्धुकारी परे होइन, भर त कसैको छैन। भोलिका दिनमा पाकिस्तानलाई चाहिँ नेपालबाट हतियार चाहिँ तपाईँको चाहिँ अन्य राष्ट्रहरूले चाहिँ दिएर उतातिर पठाइदिने चाहिँ चाँजो बाँझो त्यसको निम्ति नेपालको भूमि प्रयोग हुने हो कि भन्ने त डर त उनीहरूलाई पनि होला, त्यो त छ नि। किनभने दलाल त कुनै पनि देशको पर्मानेन्ट चाहिँ जागिरै होइन नि त। आज तपाईँको दलाली गरेर भोलि अर्को गर्छ, जोबाट बढी सेवा सुविधा पाउँछ त्यो दलालले भनेको उतैतिर वफादार भइदिन्छ, त्यो पनि अस्थायी वफादार। हिजो चाहिँ तपाईँको चाहिँ भारतमै बसेर दाना पानी खानेहरूले पनि त भारतकै विरुद्ध चाहिँ गतिविधिमा संलग्न भएका त प्रमाणहरू त उसले पनि राखे होला नि। भनिसके पछाडि चौथो आउँछन् जान्छन्, उनले आफ्नो चाहिँ के छ भन्दाखेरि धर्म निर्वाह गर्छन् जान्छन्, अवस्था चाहिँ त्यो। त्यसो भए उनीहरूले अहिले तुरन्त आजको भोलि चाहिँ म भन्दिनँ, तर जाँदा जाँदै ओलीले एउटा काम गरिदियो भने ओली चाहिँ अब मेरै क्षेत्रका हुन् नि त, एउटा काम गरौँ आजीवन चाहिँ ओलीलाई चाहिँ म चाहिँ जहिले पनि भोट हालिदिन्छु ल बाँचुन्जेल।
तत्काल ढल्दैन सरकार। के चाहिँ भन्नु नि त त्यो
ल नियम सङ्गतले होइन रोल क्रममा रहेको नेपाल राष्ट्र ब्याङ्कमा गभर्नर नियुक्ति बाँकी छ नि, ल निलम ढुङ्गेनालाई नियुक्ति गर त, आजीवन भोट हालिदिन्छु म ल।
तपाईँलाई है, निलम ढुङ्गाना बाहेक अरू कोही चाहिएन कि?
तर ए होइन, नियम प्रक्रियाले भने निलमका ठाउँमा अरू कोही थियो भने उनलाई,
होइन होइन, गभर्नर बाहेक अरू चाहिँ राज्यको अरू चिजहरू होइन, व्यवस्था शिक्षा।
अरू त पोलेर खाइगयो नि, के बाँकी छ? जस्तो तपाईँलाई मैले एउटा कुरो भन्दैछु, हाम्रो पूर्वतिर एउटा चाहिँ किराँत सभ्यताको एउटा चाहिँ नि होइन थलो हो नि त, मुन्दुम तपाईँको थिएँ होइन अलिकति यसो, अनि खुवालुङ थिएँ, मुकुलुङ थिएँ, त्यो क्षेत्रमा अस्ति एउटा तेह्रथुमको चाहिँ र्याली देख्नुभयो, बिचरा कुन चाहिँ सोझा कुन चाहिँ फटा बाहुनले, यो अधिकांश यो चाहिँ नि गर्ने चाहिँ बाहुनै छ है, बिचरा ती सोझा सदा राई लिम्बूहरूलाई हाम्रो त यो मुन्दुम सुन्दुम पनि होइन बाइबल हो, हाम्रो त कहाँ छ नि यो किराँत हो त होइन रहेछ नि, हामीलाई त स्वर्ग लाने यसोको त छुट्टै पो रहेछ भनेर तपाईँको चाहिँ हाम्रा चाहिँ ती हुन्छन् नि प्रकृति पूजक पनि हो नि त, विशेष गरी चाहिँ तपाईँको चाहिँ नि किराँत सभ्यता जात मात्रै होइन किराँत सभ्यता पनि हो।
हजुर, पक्कै पक्कै।
बिचरा त किराँत सभ्यतालाई चाहिँ ध्वस्त पार्नका निम्ति कोही कहाँबाट भेला पारे हुन् त्यत्रो मान्छे हो, त्यो रोक्ने काम गर्न सक्छ नि त ओलीले? सक्दैन नि त होइन। त्यसमा उनीहरूले यो सबै चाहिँ वातावरण चाहिँ सिर्जना गरिदिने, यो पृष्ठभूमि वातावरण तयार गरिदिएको चाहिँ अघि मैले जुन तपाईँले मेरो स्ट्याटसको बारेमा कुरा गर्दा यी मण्डलले रहेछ। यी हरामीहरूको कारणले गर्दाखेरि एजेन्डा चाहिँ राजतन्त्रको लिएर गणतन्त्रको सरकार चलाउने थुक्क पाखण्डी हो भन्न भने नेपाली जनताले घर घरबाट भन्छन्, हेर्दै जानु न।
हस्, आजको बहस एकदमै मलाई रमाइलो लाग्यो। Thank you so much Khanalji यहाँलाई।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।